बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु, गाउँदै हिँड चलनाथ प्यारो, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। नाता नै छैन जगसँग हाम्रो, नाता नै छैन, के गर्न आयो के गरिरहेछौ, के गर्न अन्त्य समयको औषधि एउटै, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दास हुँ स्वामी मन वचन कर्मले, राधिका नाथ हे कृष्ण लेऊ शरण प्रेमले। राधिका नाथ हे कृष्ण लेऊ शरण प्रेमले। बोले भागवत भगवान को,
राधा कृष्ण भगवानको, आयोजक परिवारको, समस्त पितृकुलको, वैदिक सत्य सनातन धर्मको।
जय हो, उद्धार होस्, जय जय हो।
अब हामीहरूले भागवत कथा आरम्भ गर्न लागिरहेका छौँ। छैठौँ दिनको दोस्रो सत्र। भागवतका 10 लक्षण मध्ये दशम स्कन्धलाई निरोध लक्षण मानिन्छ। निरोध, जगतको विस्मरण, परमात्माको स्मरण। भागवतले के शिक्षा दिन्छ भने जगतलाई बिर्स्य भगवानलाई सम्झ भन्छ। हाम्रो चाहिँ बानी के छ? भगवानलाई बिर्सने, जगतलाई सम्झने, यही भाव होइन त। भगवानलाई चाहिँ बिर्सने अनि जगतमा मेरो यो काम छ, ऊ काम छ, यहाँ जानु छ, उसो छ, त्यही त ध्यान छ नि, छैन त? शरीर मुढो यहाँ बसेको छ, मन कहाँ पुगेको छ थाहा छ। त्यही कारण चाहिँ ल हाम्रो आज दुईटा भाइ र बहिनीले बवाल मचाउनु भयो। लिनु है, यो सानोलाई मात्रै राख्दा त केही फरक पर्दैन। अब अर्की पनि आइदिएँ। श्याम सुन्दर भगवानको है, दुईजना भएपछि के गर्नु? आनन्द कन्द भगवानको।
जय हो।
मनको निरोध गर्नु भन्छ। दशम स्कन्ध भागवतले के भनेको छ? मनलाई निरोध गर्ने, जगतलाई बिर्सने, परमात्मालाई सम्झने। मनलाई निरोध गर्न धेरै गाह्रो छ। हेर्नुहोस्, एकैछिनमा मनले के सम्झन्छ? भागवतको यो दशम स्कन्धको लक्ष्य भनेको मनलाई निरोध गर्नु। एउटा म उदाहरण बताउँछु हजुरहरूलाई। मनलाई निरोध गर्ने एउटा उपाय छ। एकजना व्यक्ति गृहस्थी हुनुहुँदो रहेछ, उहाँले मित लगाउनु भएको रहेछ। हेर्नुहोस्, सन्तान धेरै रहेछन्, पत्नी मरेकी रहेछन्, गृहस्थी दुखी रहेछन्, भ्याएनन्, बालबच्चा पढाउनु पनि पर्यो, हुर्काउनु पनि पर्यो, कमाउनु पनि पर्यो, घर।
घरको काम गर्न केही पनि भ्याउँदा रहेनछन्। हेर्नुहोस् है, सुन्नुहोस्, मनलाई निरोध कसरी गर्नुपर्छ त ध्यान दिनु होला है सबैले, सूत्र हो। अनि मित कहाँ गएछन् हेर्नुहोस्, हे मितज्यू हजुर त सुखी हुनुहुन्छ, म भ्याउँदिनँ, मेरा घरमा लाला बाला बाल बच्चा धेरै छन्, मेरी पत्नी छैनन्, एउटा काम गर्ने नोकर पठाइदिनुहोस् न, मलाई अलि सहज होला कि व्यवहारमा भन्नुभएछ। मितज्यूले हुन्छ म पठाउँला, पठाइदिउँला भन्नुभएछ। एउटा काम गर्ने नोकर पठाइदिनु भएछ। हेर्नुहोस्, हामीलाई पनि त्यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्दैन है, यहाँ लाग्यो होला है। अब अहिले घरमा होइन, घरमा अब धेरै गाई बस्तु पनि छन्, खेतीपाती पनि छ, एउटा चाहिँ काम गर्ने भइदियो नि त भन्छ। ल्याएछन् घरमा नोकर चाहिँ कस्तो पठाइदिएछन् मिज्यूले भने, काम अराउन पाएको छैन गरिहाल्ने, मुखबाट यो काम गर भनेकै गरिहाल्ने, त्यस्तो नोकर पठाइदिएछन्। भोजन बनाऊ भन्दा बनाइहाल्छ, भाँडा बर्तन सफा गर गरिहाल्छ, कुचो लगाऊ लगाइहाल्छ, सबै काम बालबच्चाको स्याहार सुसार गर्ने काम सम्पूर्ण सक्थ्यो त्यो नोकरले। अब काम केही बाँकी छैन। अब के गर्ने त्यो नोकरले? उनले भन्न लागेछ अब मलाई काम दिने भने भए देऊ, होइन भने तिमीलाई म खान्छु भन्न थाल्यो, तिमीलाई म मार्छु। अब त्यस्तो नोकर काम लाग्ला ल भन्नुहोस्। काम दिने भने देऊ, होइन भने म तिमीलाई नै खान्छु भने भन्न पाएको छैन, काम छिनिहाल्छ। काम त कति नै हुन्छ र होइन, अलि व्यवहार अलि छिटो छिटो गर्नेलाई त चाँडै सकिहाल्छ। अब अति नै गएछन्, होइन मिज्यू कस्तो नोकर पठाइदिनु भएको त मलाई, काम अब अराउन पाएको छैन गरिसक्छ, काम सकेपछि महिला खान्छु भन्छ। मिज्यूले भन्नुभएछ, हेर्नुहोस् मिज्यू मैले त भन्न बिर्सेछु, हेर्नुहोस् त्यो नोकरलाई काम दिएन भने हजुरलाई खान्छ भनेर मैले भन्न चाहिँ बिर्सेछु, काम चाहिँ दिन जान्नुपर्छ। अब काम लाउने जेल उसलाई काम लाउनु, काम सकिसकेपछि के गर्नु, आँगनाको डिलमा एउटा ठुलो बाँस ल्याएर गाड्ने, अनि के गर्ने, त्यो बाँसको टुप्पामा जा भन्नु, तल आ भन्नु, टुप्पामा जा भन्नु, तल आ भन्नु। आइडिया भयो कि भएन? हाम्रो मन पनि त्यही हो। हेर्नुहोस्, हाम्रो पनि के हो त, काम पाउन्जेल खुसी हुन्छ, काम पाएन भने बहुलाउँछ, खान्छ हामीलाई नै, खान्छ कि खाँदैन? यो मनले खाने हो हामीलाई, अरू कसैले खाने होइन। मान्छेलाई खाने, राम्रो बनाउने, नराम्रो बनाउने, पतन पार्ने, उद्धार गर्ने, स्वर्ग पठाउने, नरक झार्ने सबै मन हो। हेर्नुहोस्, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः, मनसो अभ्युदयो नाशो मनो नाश महोदयः। के भनेको छ? मन नै हाम्रो बन्धनको कारण हो, मन नै मोक्षको कारण हो। हामीलाई लाग्छ नि, यता यता सुन्नुहोस् है, ध्यान अन्त ल हेर्नु, गफ नगर्नु होला है, गफ गर्नुहुन्न, यतिमा थोरै हुनुहुन्छ, धेरै त हुनुहुन्न है, हजारौँमा त हल्ला नगरी बस्नु भएको हुन्छ, हाम्रो त यति थोरै हुनुहुन्छ, धेरै हुनुहुन्न। हामी भन्छौँ नि, हामी त गृहस्थी कहाँबाट मुक्त हुनु, मुक्त हुने भनेको त सन्यासी साधु यसो आश्रमतिर बसेका मान्छे चाहिँ मुक्त। कति आमाहरूले भन्नुहुन्छ हजुरहरू जस्तो फुक्का हामी कहाँ हुन्छौँ र भन्नुहुन्छ। त्यो धुवा भएको भएर माइक पनि रिसायो। श्याम सुन्दर भगवान की। यो स्पिकरमा हाम्रो सानो चम्पक भाइ के गर्नु बिचरा, आमा एकछिन बाहिरतिर डुलाउनु त त्यसलाई होइन, अलि रमाउँछ अनि अलि। श्याम सुन्दर भगवानको जय हो, जय जय। यसो बाहिरतिर डुलाउनु त आमा, बच्चालाई यहाँ धुवा पनि भयो। हेर्नुहोस्, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो हो भनेको छ। ढुक्कसँग कथा भनौँ भनौँ एउटा न एउटा बाधा आइरहेको छ। हेर्नु नि, श्याम सुन्दर भगवानको जय। मन नै हो मान्छेलाई बन्धनको कारण, मनै हो मोक्षको कारण। त्यही भएर भनिन्छ कि मनलाई चाहिँ निरोध गर्नको लागि यो भागवतको दशम स्कन्ध कथा बानी गर्ने। जसरी त्यो नोकरलाई काम नभएपछि बाँसको टुप्पामा आउने तल झार्ने भनेको के काम छन्जेल हामीले गर्ने, आफ्नो व्यवहार गर्ने, लौकिक व्यवहार छोड भनेको छैन शास्त्रले। यी व्यवहार पनि गर्ने, जब फुर्सद भयो चिया पसलतिर गफ गर्न जाने होइन, के गर्ने? पूजाका चौकामा बसेर माला जप गर्ने, हरिनाम जप्ने। त्यही भएर हरिनाम नै अत्यन्त श्रेष्ठ छ यो कलियुगमा। हेर्नुहोस् भनेको छ नि त, यो कलिकालमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। यो कलिकालमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। यो कलिकालमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। श्याम भगवानका ताली बजाउनु त बिरुवा भाग्छ, ताली बजाउनु त। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। रणभूमिको सिंहले पनि, रणभूमिको सिंहले पनि ब्रह्म ब्रह्म भन्छ, राजै ब्रह्म ब्रह्म भन्छ। यो कलिकालमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। यो कलिकालमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन, तर मान्छेले बोल्दैन, तर मान्छेले बोल्दैन। हाम्रो आयोजकको केही छ भने बोल्नुहोस्।
धन्यवाद समय दिनुभएकोमा। म यहाँ दानवीर दाताहरूको विवरण लिएर पुनः उपस्थित भएको छु। गोविन्द पराजुली सरस्वती पराजुली मार्फत आफ्ना स्वर्गीय पिता रामनारायण पराजुली सहित समस्त पितृहरूको उद्धार होस् भन्दै 5155 दान गर्नुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ र सम्मानको निमित्त अगाडि आइदिनु होला। गोविन्द पराजुली सरस्वती पराजुली दुवैजना अगाडि आइदिनु होला। त्यसै गरी भवानी चौलागाई स्वर्गीय लीलामाई दङ्गालको सम्झनामा 505 सहयोग गर्नुभएको छ भोटेचौरदेखि, अगाडि आइदिनु होला है। त्यसै गरी धनेश्वर दङ्गाल नाङ्लेबाट 1000 दान गर्नुभएको छ, अगाडि आइदिनु होला सम्मानको निमित्त। गङ्गा दङ्गाल 505 शङ्खरापुर 1बाट हुनुहुन्छ, अगाडि आइदिनुहोस् है, मैले नाम लिएँ जति सम्मानको निमित्त। सीता ढकाल 550 दान गर्नुभएको छ, सम्मानको निमित्त अगाडि आइदिनु होला। अस्मिता दाहाल 1100 दान गर्नुभएको छ, सम्मानको निमित्त अगाडि आइदिनु होला अस्मिता दाहाल। पवित्र तिमल सिन्हा 550 दान गर्नुभएको छ, सम्मानको निमित्त अगाडि आइदिनु होला। भवनाथ दङ्गाल तथा पार्वती दङ्गालले आफ्नो स्वर्गीय माता लोकमाई दङ्गालको स्मृतिमा 2520 दान गर्नुभएको छ, अगाडि आइदिनु होला सम्मानको निमित्त। सबै दानवीर दाताहरूलाई एकमुष्टमा जोरदार तालीले सम्मान गरिदिनु होला। मैले नाम लिएका दानवीर दाताहरू सबैजना अगाडि आइदिनु होला। त्यसै गरी मैले अघि नै पनि वाचन गरेको थिएँ चित्रबहादुर विश्वकर्मा, जसले हामीलाई त्रिशूल र 550 नगद सहित यो त्रिशूल दान गर्नुभएको छ। तपाईँहरूले देखिराख्नु भएको छ यो मन्दिरलाई भगवान शिवको मन्दिरमा गाडिने त्रिशूल दान गर्नुभएको छ।
यता आउनुभयो, यता यता
अगाडि आइदिनुहोस्, तपाईँलाई पनि यहाँ गुरुहरूले सम्मान गर्नुहोला।
सबैले स्वागत गर्नुहोला। उहाँले हेर्नुहोस् त, भगवान्का निमित्त यस्तो दान गर्नुभएको छ। उहाँलाई अखण्ड भक्ति लागोस्, समृद्धि होस्, पितृहरूको उद्धार होस्। वृन्दावनमा लुकेका कृष्णजी भक्तजन हो, यही सजाउँ मनमै सजाउँ हरिन्छ संसार वृन्दावनमा लुकेका कृष्णजी भक्तजन हो, यही बोलाउँ मनमै सजाउँ हरिन्छ संसार छुट्ने कृष्ण नाम सम्पत्तिको लोभ गर्नुपर्छ, कृष्ण नाम सम्पत्तिको लोभ गर्नुपर्छ, कृष्ण नाम मिठाईले पेट भर्नुपर्छ, कृष्ण नाम मिठाईले पेट भर्नुपर्छ। वृन्दावनमा लुकेका कृष्ण नै हे भक्तजन हो, यहीँ बोलाऊ मनमै सजाऊ, तरिन्छ संसार हो, छुट्नेछ जन्जाल। वृन्दावनमा लुकेका कृष्ण नै भक्तजन हो, यहीँ बोलाऊ मनमै सजाऊ, तरिन्छ संसार हो, छुट्नेछ जन्जाल हो, छुट्नेछ जन्जाल। वृन्दावन बिहारी लालको। वृन्दावनको भगवानलाई यहीँ सजाउने, यहीँ बोलाउने, हैन? उहाँ जान भ्याइएला नभएला यही भन्न खोज्या त हो नि। अब यही हाम्रो दशम स्कन्धमा गएर रुक्मिणी र भगवान श्रीकृष्णको संवाद छ। भगवान श्रीकृष्णका कतिवटा रानी मध्याह्नभन्दा अगाडि सुन्नुभयो होला है, बस्नुभयो भएदेखि अगाडि 16,108 रानी। ए ल ल ल अगाडि गफ नगर्नु है, फेरि भगवान कृष्णले 16,108 ल्याउनु भएको रहेछ भन्दा हामी पनि फेरि भद्रा भएर फेरि बर्बाद हुन्छ है भगवान। त्यही भएर कृष्णले जे जे गर्नुभयो त्यो हामीले गर्नको लागि होइन, बुझ्नुभयो? भगवान श्रीकृष्णले जे जे गर्नुभयो त्यो सम्पूर्ण हामीलाई चिन्तन गर्नका लागि हो। कृष्ण कन्हैया लालको। अब भगवान श्रीकृष्णकी रानी थिइन् रुक्मिणी। रुक्मिणीलाई अहङ्कार बढेछ एकपटक। के विचार गरिन् भने भगवान कृष्णका 16,108 रानी मध्ये म चाहिँ सबैभन्दा प्यारी रानी हुँ, मलाई कृष्णले सबैभन्दा माया गर्नुहुन्छ, म सबैभन्दा प्यारी रानी हुँ भन्ने थियो, अहङ्कार थियो रुक्मिणीमा। भगवानले के गर्नुहुन्छ भने अहङ्कार जति बेलासम्म हामीभित्र रहन्छ नि त्यति बेलासम्म परमात्माले आफ्नो बनाउनुहुन्न। आमा उता फर्किनु भयो हो हुन्न नि है, यता फर्किनु, यता बरु गोडा दुख्यो भने हजुर पछाडि बस्नु सिट छ होइन, उता फर्काउनु हुँदैन होइन। हजुरहरू पाप पखाल्न आउनुभयो उल्टै पाप लाग्छ नि होइन, हामीले त हजुरहरूलाई पापी बनाइदियो भने त अनि बर्बाद हुन्छ नि। रुक्मिणीलाई के बढ्यो? अहङ्कार बढ्यो, घमण्ड बढ्यो, म जस्तो प्यारी रानी अरू कोही पनि छैन। एउटा वेदको मन्त्र छ हेर्नुहोस्, अहङ्कार सुतम वित्तम भ्रातरम मोह मन्दिरम आशा पत्नीं त्यजति विद्वान तावन मुक्त न संशयः। अरे शिव छोड्दैन बुवा, छोड्दैन, उहाँलाई केही नगर्नु, बियो गर्नुहुन्न, बियो गर्नुहुन्न नि त। श्याम सुन्दर भगवानको जय हो। अहङ्कार बराबरको ठुलो शत्रु अर्को छैन हाम्रो। अहङ्कार सुतम वित्तम भनेको छ, अहङ्कार रूपी छोरो छ हाम्रो, हामीले पालेर राखे। अलिकति केही भएको छैन के हुन्छ मनमा, ओहो म बराबर अरू कोही छैन भन्ने बढ्यो भने गयो। अहङ्कार रूपी छोरो छ, अहङ्कार सुतम वित्तम। धन रूपी चाहिँ भाइ छ, हामीले पाले है, मेरो चाहिँ अहङ्कार रूपी छोरो, धन रूपी भाइ। भ्रातरम मोह मन्दिरम, मोह रूपी मन्दिर छ हाम्रो। आशा पत्नी भनेको आशा रूपी पत्नी छन्, यतिसम्म यति छन् हामीले पालेका आशा रूपी पत्नी। त्यजेत विद्वान तावन मुक्त न संशय, यति कुरालाई नत्यागेसम्म हाम्रो मुक्ति सम्भव छैन। के के हुन्? अहङ्कार, धनको मोह, छोराको मोह, पत्नीको मोह। यतिको मोह नछोडेसम्म भगवानमा भक्ति लाग्दैन। भागवत भगवानको जय, राधा कृष्ण भगवानको जय। रुक्मिणी र भगवान श्री कृष्णको संवाद चाहिँ के भयो फेरि त्यता? श्याम सुन्दर भगवानको जय। एउटा कीर्तन गरौँ त।
कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गो मन भन्ने कस्तो चिजलाई हेर्नु, हेरे हेरे सर्वस्व।
बुझ्नु भयो भर्खर मनको कुरो गरे होइन, भर्खर सबै किन उठ्यो होला त यो बेकारमा? यत्रो मन्दिरमा बसेर मारी कसरी हाल्दैन थिए।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
अनन्त
वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। यता आउनु
होइन, यत्रो पण्डालभित्र बसेका मान्छेको एकैचोटि मन त कहाँ उड्यो उड्यो। कोही यहाँ काल सबैलाई लिन आएको थिएन, यत्रो विधि आत्तिनु पर्ने त केही देखाएको थिएन होइन। कोही कोही मान्छेलाई अप्ठ्यारै पऱ्यो भने बाहिर बुवाहरू हुनुहुन्थ्यो सम्हाल्नु, पण्डालभित्रैबाट उठिनु भयो सानो सुन्नु होइन। त्यही हो नि, हामीलाई बानी नलागे भने त्यही हो। कथा सुन्न बानी लागेपछि केहीको डर हुँदैन। यहाँ के को डर हो? कथा सुन्दा सुन्दै गइएछ भने केही आएन।
मान्छे आएको रहेछ, गएको होइन मान्छे नै।
मान्छे कोही नौलो आएर यस्तो भयो हो, के भयो? श्याम सुन्दर भगवानको
जय जय हो। बाहिर एकजना लड्नु भएछ क्या नौजनाले, त्यही भएर।
अरे दुईजनाले उठाइहाल्नुहुन्थ्यो, सबैजना उठाइ नसकै हो जाने। कृष्ण कन्हैया लालको। रुक्मिणी र भगवान श्रीकृष्णको संवाद। भगवान कृष्णलाई थाहा भइहाल्यो कि रुक्मिणीलाई अहङ्कार बढ्यो, घमण्ड बढ्यो। भगवान कृष्णले भन्न लाग्नुभयो, हे रुक्मिणी हेर, अब के गर्नु, अहङ्कार नाश गर्न भगवान कृष्णले भन्नुभयो, हे रुक्मिणी तिम्रो विवाह त शिशुपालसँग हुन लागेको थियो, हेर म गोठालोसँग पो विवाह गरेर आयो त, तिमी त रानी हुने थियौ, तिमी कति भाग्यमानी हुने थियौ, म गोठालोसँग विवाह गरेर तिमीलाई कति कष्ट भयो होला, कति दुःख भयो होला। भगवान्ले के गर्नुहुन्छ भने, हजुर अगाडि नउभिनु होला है, छेकिन्छ, यता यता आइदिनु त।
यता आउनु, यता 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 सरक्क यता आउनु त, कथालाई विक्षेप हुन्छ त्यहाँ।
के भन्नुभयो भने भगवान्ले सबैभन्दा पहिला भक्तको अहङ्कारलाई नाश गर्नुहुन्छ।
यता यता त्यहाँ नउभिनु न, मिलाउने मान्छे उभिनु भयो त्यहाँ नउभिनु।
अहङ्कारलाई नाश नगराइकन भगवान्ले मुक्ति दिलाउनुहुन्न। मान्छे यति थोरै हुनुहुन्छ, हल्ला धेरै छ, हेर्नुहोस् न। श्याम सुन्दर भगवानको जय होस्। अब रुक्मिणीलाई चिन्ता पर्यो, हे भगवान हजुर जस्तो म कहाँ हो र, हजुर त सागर हुनुहुन्छ, म त एउटा त्यो सागरको थोपा हुँ। भगवान सागरै हुनुहुन्छ, म त त्यसभित्रको एउटा थोपा मात्रै हुँ। हजुर पुरुष रूप हुनुहुन्छ, म प्रकृति रूप हुँ भन्नुभयो। भगवान के रूप हुनुहुन्छ? पुरुष रूप हुनुहुन्छ। पुरुष भने के त, अघि हामीले मध्याह्न अगाडि पनि सुन्यौँ, पुरुरूपी हाम्रो यो शरीरमा आत्मा रूपले रहने परमात्मा भगवान, द्रष्टा रूपले रहने भगवान कृष्ण हुनुहुन्छ। हाम्रो यो शरीरलाई क्षेत्र भनिन्छ, क्षेत्रलाई जान्ने क्षेत्रज्ञ कृष्ण भगवान, कृष्ण आत्मा हुनुहुन्छ। भगवान कृष्णले जब यति भन्नुभएको थियो, रुक्मिणीलाई चिन्ता पर्यो, हो भगवान कृष्णले कसैले हामीलाई अगाडि आएर ठुलो प्रशंसा गरिदिन्छ भने कति जिउ भारी हुन्छ। रुक्मिणीलाई पनि भगवान कृष्णले जब त्यो भन्नुभएको थियो, रुक्मिणीलाई चिन्ता पर्यो, हे भगवान म हजुर जस्तो कहाँ हो र, हजुर सुखरूप हुनुहुन्छ, म दुःखरूप हुँ, हजुर आनन्द रूप हुनुहुन्छ, म दुःखरूप हुँ। कृष्ण कन्हैया लालको, राधा कृष्ण भगवानको, राधा दामोदर भगवानको।
जय हो, जय जय
जब यति भन्नुभयो, भगवान कृष्ण र रुक्मिणी भनेको कस्तो हो त? जसरी आगो र आगो भित्रको पोल्ने शक्ति छुट्टो रहँदैन, सुन्नु होला है, आगो र आगो भित्रको पोल्ने शक्ति जसरी अलग हुँदैन, त्यस्तै गरी रुक्मिणी र भगवान श्री कृष्ण अलग रहन सक्नुहुन्न। पानी र पानीभित्रको चिसोपन जसरी अलग रहँदैन त्यस्तै गरी परमात्मा भगवान कृष्ण र रुक्मिणी भनेको पनि कहिले पनि अलग रहनुहुन्न। भगवान कृष्णका भगवान पार्वती बिना शिव हिँड्न सक्नुहुन्न, राम बिना सीता हिँड्न सक्नुहुन्न, कृष्ण बिना राधा रुक्मिणी हिँड्न सक्नुहुन्न। त्यसैले यहाँ कृष्ण र रुक्मिणीको यो संवाद यहाँ वर्णन गरिएको छ। र अब यसैमा भगवान श्री कृष्णका 16,108 रानी मध्ये सबै रानीबाट के भएको छ, 10-10वटा छोरा भएका छन्। 16,108 रानीबाट 10-10वटा छोरा हुँदा कति होला नि त भगवान कृष्णका छोरा? गणना गर्न सकिला त अहिले? 16,108 रानीका 10-10वटा छोरा, ती रानीका नाम ती रानी तिनका छोराका नाम कण्ठ गर्न सकिला त? झन् धुवाँ बढ्दै गयो, त्यो धुवाँलाई अझै हटाउनु पाए हुन्थ्यो है। हेर्नुहोस् त धुवाँ आज चाहिँ के हालिदिएको रहेछ त्यहाँ, हेर्नुहोस् यस्तो धुवाँ भएको छ। श्याम सुन्दर भगवानको जय जय हो। भगवान कृष्णका 16,108 रानीबाट 10-10वटा छोरा भए भन्नुको तात्पर्य चाहिँ के हो भने दशमस्य त्वमसि भनेको छ। दशौं अधिष्ठान तत्त्व चाहिँ तिमी हौ भनेर चिनाउनको लागि यो कथा ल्याइएको छ। एउटा कथा छ हेर्नुहोस् है, दशौं तत्त्व तिमी हौ भनेर चिनाउनको लागि पहिला 2-3 कक्षामा एउटा कोर्स राखिएको थियो, भाँडहरूको कथा भन्ने थियो। 10जना बालकहरू घुम्नको लागि घरबाट हिँडेछन्। हेर्नुहोस् है उदाहरण, हिँडेछन्, नदी पार गर्नुपर्ने रहेछ, नदी पार गरेछन्। पार गरिसकेपछि नदी पारी पुगे। अब गन्न थालेछन्, होइन हामी 10जना हिँडेका छौँ घुम्नको लागि, नदी पार गरिसकेपछि पनि 10जनै छौँ कि छैनौँ एक फेरि गनौँ त भनेर गन्न थालेछन्। गन्न थाल्दाखेरि एउटाले गनेछ, गन्दै जाँदा 9 पुगेछ। होइन हाम्रो त एउटा साथी त हराएछ भन्न थाल्यो उनीहरूले। साथी हरायो भनेपछि कुन चाहिँ साथी हरायो थाहा छैन। फेरि अर्कोले गन्न थाल्यो, अर्कोले गन्दा पनि फेरि 9 पुग्यो। घरबाट 10जना हिँडेका 9 पुग्यो। अर्कोले गन्यो, अर्कोले गन्दा पनि 9 नै पुग्यो, एउटा छैन। फेरि अर्कोले गन्यो, अर्कोले गन्दा पनि 9 नै पुग्यो। हेर्नुहोस् त, त्यहाँ छन चाहिँ 10जना थिए, तर सबैले गने 9 पुग्यो। यो कथा कस कसले पढ्नुभएको? दुई सानो क्लासमा हात उठाउनु त पढ्नुभयो होला है। हामीले पहिला 2-3 कक्षामा पढ्दाखेरि यो कोर्स थियो पहिल्यै। भाँडको कथा होइन बुवा? हो नि। ल बुवाले त, बुवा त अब थाहा भइहाल्छ होइन हामीभन्दा कति। भाँडहरूको कथा, यो कथा यो बुझाउनको लागि ल्याएको, त्यति सानो क्लासमा पनि कति गहिरो कथा राखेको थियो हेर्नुहोस् त। 3 कक्षामा होला त्यो, 3-4 त्यस्तै होला। 9 पुग्यो, छन चाहिँ 10जना थिए। यो कथा किन ल्याइएको छ भन्दा वेदले दुईटा कुराको प्रतिपादन गर्छ, एउटा परोक्ष ज्ञान, एउटा अपरोक्ष ज्ञान। परोक्ष ज्ञानले के गर्छ, ब्रह्म छ, भगवान छ भनेर चिनाउँछ, तर कुन भगवान हो यही हो भनेर चिनाउँदैन। ब्रह्म छ भन्नेसम्म ज्ञान चाहिँ परोक्ष ज्ञान हो। अब ती 10जनै रुन लागेका छन्, छन चाहिँ 10जना छन्, 9जना भए भनेर साथी हरायो भनेर रोए खोलादेखि। अब कुन चाहिँ साथी हरायो त्यो चाहिँ थाहा छैन। फेरि साथी हरायो हरायो भन्छन्, कुन साथी हरायो चाहिँ थाहा छैन। अनि एकजना महात्माजी आउनुभएछ। महात्माजीले भन्नुभयो, हे बाबु हो, तिमीहरू किन रोइराखेका हौ भनेपछि उनीहरूले भने, हे महात्माजी, हामी घुम्न हिँडेका, घरबाट हिँड्दा 10जना थियौँ, नदी पार गर्दा 9जना भइयो, हाम्रो साथी हरायो भन्न थाल्यो। महात्माजीले मनमा नैले गन्नुभयो, गन्दै जाँदा त 9 होइन 10जना रहेछ। महात्माजीले भन्नु, बाबु हो, तिमीहरूको साथी हराएको छैन, साथी छ भने जस्तो चाहिँ ब्रह्म छ भनेर साथी छ मात्रै भन्नुभयो पहिला। त्यसो भएर ईश्वर छ भन्नु जस्तो चाहिँ वेदको परोक्ष ज्ञान हो। बुझ्नुभयो? वेदले दुईटा कुरा बताउँछ। अर्को, अब साथी यही हो भनेर चिनाउनको लागि महात्माजीले के गर्नुभयो, एउटा लौरी लिनुभयो, एउटालाई टाउकोमा टक्क हान्नुभयो, 1 भनेर गन्थ्यो, अर्कोलाई हान्नुभयो 2 भन्यो, अर्कोलाई हान्यो 3, अर्कोलाई हान्दा 4, अर्कोलाई हान्दा 5, अर्कोलाई हान्दा 6, अर्कोलाई हान्दा 7, अर्कोलाई हान्दा 8, अर्कोलाई हान्दा 9, अर्कोलाई हान्दा 10 पुग्यो। ल 10जना साथी त रहेछ, तर कुन चाहिँ साथी हरायो थाहा छैन।
नाथमाजीले के भन्नुभयो? हे बाबु हो, तिमीहरूको साथी त हराएको, तर तिमीहरूले गन्न त जस जसले गन्यौ आफूलाई गन्न बिर्स्यो। आफूलाई गन्न बिर्सेको हुनाले 9 पुग्यो, आफूसहित गना भए 10 हुन्थ्यो। भन्नुको तात्पर्य दशमस्य त्वमसि भनेको दशम अधिष्ठान तत्त्व चाहिँ तिमी नै हौ है भनेर चिनाएको हो। म ईश्वर हो, एउटा भनेको छ शास्त्रमा, ईश्वर के हो आफूको जगत के होला, ईश्वर के हो आफूको जगत के होला। आत्मा खोज भक्ति हुन्छ धन्य हुन्छ चोला, ईश्वर के हो आफूको जगत के होला। संसारमा रमाएमा जाने कता होला, संसारमा रमाएमा जाने कता होला। सीताराम राधे श्याम हर कृष्ण बोला, सीताराम राधे श्याम हर कृष्ण बोला। विवेक र वैराग्य हुन् तिम्रा सच्चा मित्र, विवेक र वैराग्य हुन् तिम्रा सच्चा मित्र। बाहिरको मोह छाडी पस भित्रैभित्र, बाहिरको मोह छाडी पस भित्रैभित्र। ईश्वर के हो आफूको जगत के होला, ईश्वर के हो आफूको जगत के होला। यही हो कि होइन बुझ्नुपर्ने? हामी उहाँदेखि कहाँ कहाँदेखि आएछौँ, के को लागि आएछौँ, ईश्वर कस्तो हुनुहुन्छ होला, जग यसैको लागि आएको हो कि होइन त? होइन, ए कसरी होला यस्तो भने त बुझ्न आएको होइन नि त। भगवान् कस्तो हुनुहुन्छ होला, म को रहेछु, यो जगत के रहेछ, यही बुझ्नलाई आएको हो नि। ईश्वर के हो त? दशौं अधिष्ठान तत्त्व जुन ईश्वरले हाम्रो शरीरलाई चलाइराखेका छ त्यो चाहिँ व्यापक छ, त्यो न कहिले नासिन्छ, नासिँदैन कहिले त्यो ईश्वर। भगवानको कहिले नाश हुन्छ? हुँदैन। त्यही भएर त्यही बुझाउनको लागि भगवान श्री कृष्णका 16,108 रानीबाट 10-10 वटा सन्तान भए भनेर यो कथा ल्याइएको, नत्र यो कथा आउने थिएन। यो वेदको यति गूढ रहस्य बुझाउनको लागि यो भागवतको यो प्रसङ्गमा यो 10 पुत्र भगवान कृष्णका ल्याइएको यो प्रसङ्ग छ। र यही भगवान श्री कृष्णकी दिदीको पनि नाम थियो। हेर्नुहोस्, हिजो रामकी दिदीको नाम बताएको थिएँ मैले अस्ति। भगवान श्री कृष्णकी एउटी छोरी, भगवान श्री कृष्णकी एउटी छोरीको प्रसङ्ग छ। कृष्णकी छोरीको नाम थाहा छ त कसैलाई? होइन, कृष्णका छोरा त थाहा छ, तर कृष्णकी छोरीको नाम चाहिँ यहाँ भागवतमा यो उत्तरार्धमा बताएको छ। रुक्मिणीबाट एउटी छोरीको जन्म भएको छ भनेको छ। ती छोरीको नाम हो चारुमती। ती चारुमतीसँग उनको विवाह भएको छ कृतवर्माको छोरा बलिसँग। ती अघिका ती पहिला अष्टौं स्कन्धका बलि होइनन्, तीन पाउली नै दिने ती बलि होइनन्, ती बलि अर्कै हो। ती बलिसँग भगवान श्री कृष्णकी छोरी रुक्मिणीबाट जन्मेकी छोरीको विवाह भएको प्रसङ्ग छ। यसैमा फेरि अनिरुद्ध र रोचनाको विवाह भएको छ र त्यही विवाह प्रसङ्गमा यहाँ जुवा खेल्दाखेरिका न्युली गर्दाखेरि जुवा खेल्दाखेरि त्यहाँ लडाइँ परेको छ र भगवान बलरामचन्द्रले रुक्मिणीको दाजु रुक्मीलाई वध गर्नुभएको प्रसङ्ग यसै दशम स्कन्धको उत्तरार्धमा वर्णन गरिएको छ। अब आउँछ बाणासुरको कथा। बाणस्य तनया मूसा मुपैमि यदुत्तमः तत्र युद्धमभूत् घोरं हरिशङ्करयोर्महते। एउटा बाणासुर नाम गरेको दैत्य थियो, दुष्ट राजा थियो। यो बाणासुरको कथा नभएको कुनै पनि पुराण छैन।
पुराणमा पनि छ, देवी भागवतमा पनि छ, सबै पुराणमा बाणासुरको कथा छ। बाणासुरका पहिला के थिए त भन्दा हजारवटा हात थिए। भोलेनाथ भगवान शङ्करको परम भक्त थियो बाणासुर। ती हजारैवटा हातले के गर्थ्यो, बाणासुरले वादन बजाएर भगवान शङ्करलाई खुसी बनाएको थियो। र भोलेनाथ भगवान शङ्करले बाणासुरलाई वरदान दिनुभएको थियो, अब म तिम्रो राज्यमा नै बस्नेछु। शोणिताख्ये पुरे रम्ये सराज्यमकरोति पुरा तस्य शम्भो प्रसादेन किङ्करा इव ते मरः। भगवान कृष्ण कहाँ भयो? यहाँ शङ्कर शोणितपुरमै बस्न थाल्नुभयो। एक समय बाणासुरकी छोरीको नाम थियो उषा। ती उषाले यस्तो स्वप्न देखिन् कि भगवान श्रीकृष्णका नाति अनिरुद्धको स्वप्न देखिन्। अनिरुद्धको स्वप्न देखेपछि उनलाई विचार लाग्यो कि अब मेरो विवाह न यिनैसँग हुने हो कि। पहिला देवीबाट उनलाई वरदान प्राप्त भएको छ, वैशाख शुक्ल द्वादशीमा तैँले जुन पुरुषको स्वप्न देख्दछेस् त्यसैसँग तेरो विवाह हुन्छ भन्दै थियो भगवतीको कृपाले। अब उषाले त्यही स्वप्न देखिन् भगवान कृष्णका नातिको। अब उनको त विवाह भइसकेको छ, अनिरुद्धको विवाह भइसकेको छ, अब कसरी तिनको विवाह गर्ने, तीसँग विवाह गर्ने त? अब भनौँ कसरी? उषालाई चिन्ता पर्यो, पिताजीलाई भनौँ कसरी मैले यस्तो पुरुषको स्वप्न देखेँ, मेरो विवाह उहाँसँगै होस्। अब कस्तो पुरुष देखे थाहा छैन फेरि। अब बिस्तारै बिस्तारै त्यो मानसिक चिन्ताले हेर्नुहोस्, त्यो उषा त दुब्लाउँदै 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 शरीर सुकेर गयो। उषाकी सुसारे थिइन् चित्रलेखा। सुसारेलाई थाहा हुन्छ नि आफ्नो के भइराखेको छ, के भयो हजुरलाई भन्नुहोस्। सुटुक्क सुसारेलाई भनेछिन् उषाले, हे चित्रलेखा, मैले हेर यस्तो वरदान पाएको छु भगवान्बाट, यस्तो स्वप्न देखेँ, को पुरुष होला त, कस्तो पुरुष हो थाहा छैन, तिनैसँग मेरो विवाह हुनेछ। अब तिमी चित्र बनाऊ न, चित्र बनाउँदै जाऊ, मैले देखेको पुरुष को रहेछ पहिला परिचय गर। चित्र बनाउँदै गइन्। चित्रलेखा भनेको चित्र बनाउनमा अत्यन्त निपुण थिइन्, जान्ने थिइन्। बनाउँदै गइन्, चित्र मिलेन। अनि यदुवंशको सबैभन्दा पहिला वसुदेवको चित्र बनाइन् चित्रलेखाले। वसुदेवको चित्र बनाएपछि हो अलिअलि वंशको अनुहार आयो है भने। हेर्नुहोस्, हाम्रो सन्ततिमा पनि कहिलेकाहीँ आफ्ना छोरा नाति बाबा आमा जस्ता नि हुँदैनन्, कहिले को जस्तो को जन्मिन्छ, जन्मिन्छ त होइन, बाबु जस्तो नि हुँदैन, आमा जस्तो नि हुँदैन। किनभने वंशमा हजुरबा जिजुबाजे कोही त्यस्तो हुनुहुन्थ्यो होला र नाति पनाति त्यस्तो खाले जन्मन्छ। अब वसुदेवको अनुहार अलिअलि अनिरुद्धको जस्तो आउने रहेछ। अनि भनिन् उषाले, हे चित्रलेखा, यही वंशमा हुनुपर्छ, अब यिनको छोरा नातिको चित्र बनाउँदै जाऊ त भने। कृष्णको बनाइन् होइन, छोराको बनाइन् होइन, अब अनिरुद्धकै बनाइन् नातिको। ल मैले स्वप्नमा देखेको पुरुष यही नै हो, मेरो विवाह त यिनैसँग हुनुपर्छ, मलाई वरदान मिलिसकेको छ भनिन् उषाले। अब विवाह कसरी गराउने? उनी द्वारकामा छन्, ऊ सोनितपुरमा छ। विवाह भइसकेको छ अनिरुद्धको, अब विवाह कसरी गराउने त? त्यो मेली मतोले त विवाह हुँदैन, छल गरेर जाल गऱ्यो भने मात्रै विवाह सम्भव छ। अब गएछन् चित्रलेखा, गएर उडेर गएर द्वारकामा गएर अनिरुद्धको कोठा सहित ल्याएर उषासँग मिलाइदिन् अनिरुद्ध र उषाको। कयौँ समय भइसक्यो, यता बाणासुरलाई थाहै छैन छोरीको। अनिरुद्ध र उषासँगै बसेको कुरो बाणासुरलाई पत्तै छैन। हेर्नुहोस्, पछि बाणासुरले थाहा पायो कि अनिरुद्ध त मेरो छोरीसँग आएर बसेको छ, कृष्णको नाति। अनिरुद्धको दोष हो त यो? एउटा के भनेको छ भने नि शास्त्रले, विवाह मान्छेको विवाह को कसोसँग हुन्छ भन्ने कुरो एउटा भाग्य नै हुन्छ अरे, लेखेको कुरो। त्यो भाग्यमा लेखेपछि मात्रै आफ्नो पति पत्नीको यस्तो पति पाउने यस्तो पत्नी पाउने भनेको यहाँ लेखेकै कुरा हो। थाहा छैन, अनिरुद्धको पनि दोष छैन, उषाको पनि दोष छैन, छ त यहाँ केही छ। अब बाणासुर बस्यो, बाणासुरलाई रिस उठ्यो, भगवान कृष्णको नाति आएर मेरो छोरीलाई बिगार्ने, राजाकी छोरी। अब के गरे त भन्दा अब भगवान शङ्करका गण र भगवान श्री कृष्णका गणबीच घमासान युद्ध भएको छ। भगवान भगवानमै युद्ध छ। भगवान कृष्णको नाति अनिरुद्ध र भगवान शङ्करको भक्त बाणासुर। भक्तको रक्षा भगवान शङ्करले गर्नु पर्यो, आफ्नो नातिको रक्षा कृष्णले गर्नु पर्यो। अब युद्ध हेर्नुहोस्, वैष्णव जरो महेश्वर जरो, यहाँ घमासान युद्ध भएको छ। अन्त्यमा भगवान शङ्करले के भन्नुभयो भने, हे भगवान कृष्ण, मैले बाणासुरलाई मार्न मिल्दैन, मेरो भक्त हो। अब तपाईँले यो बाणासुरको अहङ्कार नाश गर्नको लागि चाहिँ के गर्नुहोस् भने उसका हजारवटा हातमध्ये चारवटा हात बाँकी राखेर अरू सबै काटिदिनुहोस्। मान्छेमा एउटा एउटा कुरो लिएर अहङ्कार बढ्या हुन्छ। म हजार हात छ, मेरो शक्तिशाली छु भन्ने घमण्ड थियो, त्यो घमण्डलाई पहिला चूर्ण गराउनु भयो भगवान कृष्णले। र अन्त्यमा ती बाणासुर र उषा या त अनिरुद्ध र उषाको धुमधामसँग विवाह गरेर प्रसन्न भगवान कृष्ण पनि प्रसन्न हुनुभयो, भोलेनाथ भगवान शङ्कर पनि प्रसन्न हुनुभयो। बाणासुरले भगवान शङ्करसँग भगवान कृष्णसँग माफी माग्यो, क्षमा याचना गर्यो र अन्त्यमा भगवानको परम भक्त भएर बाणासुर रहेको प्रसङ्ग यहाँ रहेको छ। कृष्ण कन्हैया लालको। अब आउँछ अर्को नृग राजाको कथा। एक समय एकदो पवनं राजने जगमुरी यदुकुमार कहा विहरेतो साम्ब प्रद्युम्न चारु भानु गदादय। एक समय भगवान श्री कृष्णका छोराहरू साम्ब, प्रद्युम्न, चारु, भानु, गदा, यी सबै भगवान श्री कृष्णका सबै रानीहरूबाट जन्मेका छोराहरू जङ्गलमा जानुभयो। जङ्गलमा जाँदाखेरि पानी प्यास लाग्यो, एउटा पोखरीमा देख्नुभएछ। अब यो पोखरीको पानी पिउनु पर्यो भनेर अञ्जलीमा जल उठाउनु भयो। उठाउँदा त हातमा छेपारो पो आयो। यो छेपारो आएको पानी त अशुद्ध होला भनेर फ्याँक्नुभयो। फ्याँकिसकेपछि फेरि त्यहाँ पानी पिउन थाल्नुभयो, फेरि पनि त्यही छेपारो। यो छेपारो पो रहेछ त। भगवान कृष्णलाई गएर कुरा लगाए। कुरा लगाएपछि भगवान श्री कृष्ण आउनुभयो, तिम्रो यो गति कसरी भयो? भगवान श्री कृष्ण आएर त्यो छेपारोलाई यसो छुनु भएको थियो, त्यहाँबाट त दिव्य पुरुष पो प्रकट भयो, मान्छे बन्यो। भगवानमा यो शक्ति हुन्छ त? छेपारोलाई हामीले छुँदा मान्छे बन्ला? भगवान हामीले एउटा छेपारोलाई छुँदा मान्छे बन्छ होला त? भन्नुहोस् त। भगवान त्यही भएर त भगवानलाई के भनिएको छ? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति ईश्वर। भगवानलाई के भनेको छ? सबैले गर्न सक्ने कर्म पनि भगवानले गर्नुहुन्छ, कसैले गर्न नसक्ने कर्म पनि भगवानले गर्नुहुन्छ, हुनै नसक्ने कर्म पनि भगवानले गर्नुहुन्छ। छेपारोलाई छुने बित्तिकै के भइदिनु, त्यहाँबाट दिव्य पुरुष निस्कियो। तिमी को हौ भन्दा त्यो छेपारो बोल्न थाल्यो। नृगो नाम नरेन्द्रोह मिक्षाकुतनयः प्रभो दानेष्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम्। हे भगवान, म पहिलो जुनीमा नृग नाम गरेको राजा थिएँ। नृग नाम गरेको राजा भएको बेलामा यति दान गरे, त्यो दानको गणना छैन, म त्यति दानी थिएँ। एक समय हेर्नुहोस्, दान पनि ठिक ठाउँमा पर्यो भने मात्रै पुण्य मिल्छ, नत्र मिल्दैन। हेर्नुहोस् है, दानमा अलिकति त्रुटि भयो भने कत्रो हुँदो रहेछ। यहाँ सुन्नुहोस् है, मिल्यो रे भनेर जस्तो पाए ठाउँमा चाहिँ दान दिइहाल्नु हुँदैन, हाम्रो धन छ भनेर। हामीले दिएको दान गएर बेलुका गएर भट्टीतिर गयो भने त्यो राम्रो भयो त? बिचरा यो गरिब रहेछ भनेर दियो, बेलुका के खाएर आउँछ, घरै खतम। ठिक ठाउँमा दान परोस्, राम्रो ठाउँमा परोस् दान। एक समय मैले के गरेँ त भन्दा गाई लिएर हिँडेको थिएँ। एकजना उत्तम ब्राह्मणको गाई मेरो गाईको फौजमा मिसिन आएछ, मलाई थाहा भएन। हे भगवान, मैले चाहिँ तिनै उत्तम ब्राह्मणको गाई चाहिँ अर्का ब्राह्मणलाई दान दिएछु। नृग कसरी छेपारो हुन पुग्नु भएको रहेछ, कथा सुन्नु होला है। एउटा उत्तम ब्राह्मणको गाई आफ्नो गाईको फौजमा मिसिएछ, अनि त्यही गाई चाहिँ अर्का ब्राह्मणलाई दान दिएछन् उनले। आफ्नै दिया भए पनि त हुन्थ्यो, थाहा भएन उनलाई, झुक्किएछन्। झुकिसकेपछि अब फेरि त्यो दान लिने ब्राह्मणले चाहिँ त्यही गाई लिएर त्यही उत्तम ब्राह्मणको घर आँगनबाट हिँड्दै रहेछन्। देखेछ है, अलि सानो बनाउनु त राखेको थोरै। अनि अनि देखेछन्, उनले भनेछन् यो गाई त मेरो हो, कहाँबाट तिमीले लिएर हिँडेको भन्दा उनले भनेछन् यो त भर्खर मलाई नृग राजाले दान दिया गाई हो, भर्खर नृग राजाले दान दिया गाई हो। अब दुईटै ब्राह्मण म कहाँ आए, दान लिने ब्राह्मण पनि दान दिने ब्राह्मण पनि त्यो गाई हराएका ब्राह्मण पनि त्यहाँ आए। आइसकेपछि उनले भनेछन् हे ब्राह्मण देव, अब मैले दान दिइसकेका गाई फेरि फिर्ता कसरी लिउँ? अब म छुट्टै मेरो गाई तपाईँलाई दिन्छु, त्यो गाई उहाँलाई दिनुहोस् भन्दा त्यो ब्राह्मणले अब त्यो अर्को गाई नलिने। झुक्किएर दानमा अलिकति पनि त्रुटि हुँदाखेरि मैले छेपारो हुनु पर्यो। दुईटै ब्राह्मणको श्रापले, दान लिने र उत्तम ब्राह्मण ती दुवैको श्रापले गर्दा म छेपारो हुनु पर्यो। हे भगवान, अहिले हजुरको कृपा प्रसादले अहिले म फेरि मानव हुन पाएँ। यहाँ नृगले भगवानको स्तुति गरेको प्रसङ्ग छ। अब यसैमा फेरि बलभद्र कुरु श्रेष्ठ भगवान रथमास्थितः सूर्यदृक्षु सुरते कण्ठ प्रययो नन्दगोकुलम। जुन बेला भगवान कृष्ण र बलरामचन्द्र ब्रज छोडेर मथुरा जानुभयो, त्यो बेलादेखि भगवान कृष्ण मथुरा कहिले ब्रजमा कहिले पनि फर्केर जानु भएन, मथुरामै रहनुभयो। तर बलरामचन्द्र चाहिँ फेरि पनि फर्केर गोपिनीहरूका साथमा रासलीला बलरामले पनि गर्नुभएको छ, रासलीला गर्नुभएको छ। यहाँ बलरामचन्द्रले पनि रासलीला गर्दाखेरि यमुना नदीलाई पनि बोलाउनु भएको थियो बलरामचन्द्रले। यमुना नदी नआउँदाखेरि भगवान बलरामचन्द्र रिसाएर यमुना नदीलाई नै बाङ्गो बनाइदिनु, हलोले तानेर बङ्गाइदिनु भयो। चैत्र शुक्ल पूर्णिमाको समयमा माघ पूर्णिमामा बलरामचन्द्रले गोपिनीहरूका साथमा महारास गर्नुभएको छ। बलरामचन्द्रले पनि गर्नुभएको छ महारास लीला। बोलिए कृष्ण कन्हैया लालको। अब एउटा छोटो भजन, त्यसपछि फेरि कथा। अनि लामो कथा हामीलाई कथा सुन्ने बानी छैन, सप्ताह गएपछि होइन नाच्नुपर्छ भन्ने बानी लगाइराखेको छ नि त, एकैछिन नाचौँ त्यसपछि फेरि कथा। श्याम सुन्दर भगवानको जय
बोले राधा रमण भगवानको
जय हो,
पशुपतिनाथ भगवानको
जय हो।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउन, हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई, राधे राधे गाउनलाई श्याम श्याम गाउनलाई, राधे राधे गाउनलाई श्याम श्याम गाउनलाई। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई, हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई। सबैजना उठेर नाच्नु होला, खोइ त नाचेको। राधा रमण भगवानको।
नाच्न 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 खोइ नाचे।
वृन्दावनमा यमुना किनारा, वृन्दावनमा यमुना किनारा, शीतल निर्मल बाचिन धारा। वृन्दावनमा यमुना किनारा, शीतल निर्मल बाचिन धारा। हामी गरौँ यमुना स्नान राधे राधे गाउनलाई, हामी गरौँ यमुना स्नान राधे राधे गाउनलाई, राधे राधे गाउनलाई श्याम श्याम गाउनलाई, राधे राधे गाउनलाई श्याम श्याम गाउनलाई। हामी बिहारी, सेवा कुञ्जमा कुञ्ज बिहारी, कुञ्ज बिहारी सँग राधा प्यारी, सेवा कुञ्जमा कुञ्ज बिहारी, कुञ्ज बिहारी सँग राधा प्यारी। कृष्ण चरणको गरौला ध्यान, राधे राधे गाउन, कृष्ण चरणको गरौला ध्यान, राधे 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 गाउनलाई, श्याम श्याम गाउनलाई, राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई। हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई, राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे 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 गाउनलाई। राधारमण भगवानको
जय।
यो खारले चाहिँ आज बसिदिनै नदिनु।
खार मिल्दैन।
त्यो दाउरा हालिदियो भए त हुन्थ्यो अलि दाउरा
श्रद्धालु भक्तजनहरू, आज हामी
यहाँ धेरै दमको रोगी आमाहरू पनि आउनु भएको हुन्छ, यो धुवाले असर गर्छ कि याद गर्नु।
बिहानदेखि अब 18,000 हाल्नुपर्छ।
दमको मान्छेलाई नै असर गर्छ।
षष्ठम दिवसको दिउँसोको पाठ पारायण।